फराकिला फुटपाथ, भूमिगत तार, एउटै रङ लगाइएका चिरिच्याट्ट घरहरू, आहा कति राम्रो देखिँदैछ न्यूरोड क्षेत्र। नमस्कार दर्शकवृन्द, यति बेला हामी काठमाडौँको यो न्यूरोड क्षेत्रमा आएका छौँ। हामी आज यो क्षेत्रमा किन पनि आएका छौँ भने आज तपाईँलाई हामी एउटा स्थानीय तहको नीति, त्यो नीतिलाई स्थानीय र व्यवसायीले सहयोग गर्दा एउटा स्थानीय तह अथवा एउटा क्षेत्र कति सुन्दर बन्छ भन्ने दृश्य देखाउन हामी काठमाडौँको यो न्यूरोड क्षेत्रमा आएका छौँ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 को यो जुद्धशालिकदेखि इन्द्रचोक क्षेत्र जाने यो सडकको फुटपाथमा उभिएर बोल्दैछौँ, यो दृश्य देखाउँदैछौँ। तपाईँले मेरो पृष्ठभूमिमा एउटै रङ लगाइएका, सेतो रङ लगाइएका घरहरू देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 को अगुवाईमा यहाँका स्थानीयहरूले यो न्यूरोडको यस क्षेत्रमा एकै किसिमका सेतो रङ लगाएर घरहरूलाई चिरिच्याट्ट बनाउने क्रम जारी छ। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति अनुरूप यस क्षेत्रमा फुटपाथ फराकिलो बनाउँदा, तारहरू भूमिगत गर्दा यस क्षेत्र सुन्दर देखिएको छ। यस क्षेत्र सुन्दर देखिएपछि यस क्षेत्रमा आउने पर्यटक अथवा यात्रुहरू के भन्छन्, व्यवसायी के भन्छन्, उनीहरूको प्रतिक्रिया सुनौँ।
यही पेटीमा कतिले विरोध गरेका थिए, गर्दाखेरि अहिले त हुँदो रहेछ, कति राम्रो भयो है, खुसी लाग्यो क्या।
अहिले यो घरहरूमा पनि चिटिक्क रङरोगन गर्ने काम अगाडि बढिरहेको छ, तपाईँ योलाई के भन्नुहुन्छ? यो
एकदम राम्रो हो नि, सकारात्मक हो नि, राम्रो राम्रो हो नि। एकदम भद्रगोल थियो, सफा भइरहेछ क्या। पहिलाको तुलनामा त काठमाडौँ त एकदम चेन्ज भइरहेछ, झन्डै झन्डै 75% चेन्ज भइसक्यो। कुनै कुनै बेला महिनामा चाहिँ यसो महोत्सवहरू आयोजना गर्नु बेग्लै कुरो हो, नत्र नियमित रूपमा चाहिँ फुटपाथ राखेर काम छैन के। फुटपाथ चाहिँ यस्तोलाई राखिदिनुपर्छ, बिहान बेलुकाको यसो तरकारी सागसब्जीहरू हल्का स्थानीय बासिन्दाले उत्पादन गरेको बेच्न पाउनु पऱ्यो, त्यो चाहिँ राम्रो हुन्छ होइन। विदेशबाट समुद्र पारबाट आएको चाहिँ नि सामान ल्याएर फुटपाथमा बेच्नु त राम्रो होइन नि त नि। त्यो
जस्तो कि बुवा, एउटा जनप्रतिनिधि अथवा स्थानीयहरूले विरोध गर्दाखेरि त्यो ठाउँ त्यति कुरूप छ अहिले पनि, तर त्यही ठाउँमा स्थानीयहरूले यहाँ कदमको सपोर्ट गर्दाखेरि, यहाँका स्थानीयहरूले सपोर्ट गर्दाखेरि यो ठाउँ यति राम्रो भयो भनेपछि एउटा स्थानीय तहसँग स्थानीयहरूले समन्वय गर्दाखेरि विकास हुँदो रहेछ भन्ने चाहिँ आभास हुन्छ। के हुन्छ तपाईँलाई भन्नु?
हुन्छ हो, स्थानीयसँग मिलेर कामहरू गर्दाखेरि जहाँ पनि सफल हुँदो रहेछ। यसको उदाहरण यही हो।
के भन्नुहुन्छ?
जहिले पहिलो नम्बरमा स्थानीय नै हात लिनुपर्छ, स्थानीयकै शक्ति हो होइन, स्थानीयलाई चाहिने हो नि त, उनीहरू पनि त आफू परिवर्तन चाहन्छ नि।
मेरो वैकुण्ठ दाहाल, मेरो 15-16 वर्ष जति भयो न्यूरोडमा व्यवसाय गरेको। यो फुटपाथ बढाइसके पछाडि न्यूरोडमा अलिकति अहिले चाहिँ बाटो चौडा भएको छ होइन, मान्छेलाई आउन जानलाई अलिकति खुल्ला भएको छ, सजिलो भएको छ। यी तारहरू पोलहरू थियो, तारहरू हटिया छ होइन, यो राम्रो उज्यालो देखिया छ। अब त्यसपछि तपाईँको चाहिँ यहाँ अहिले एउटै कलरको रङ लाउने कार्यक्रम भइरहेछ होइन। यसले गर्दाखेरिमा न्यूरोड त अहिले आकाश र जमिन जस्तो परिवर्तन भइराखेको छ।
ग्राहकहरू चाहिँ पहिलाको त बढी थिए कि अथवा अहिले बढी छन् कि के छ अवस्था, चेन्जेस के छ सर?
होइन, ग्राहक त यस्तो छ, ग्राहक त पहिला बढी थियो कि अहिले बढी छ भनेर त्यसरी अहिले ठ्याक्कै भनिहाल्ने अवस्था छैन। व्यवसाय तपाईँको अहिले धेरै खस्केको अवस्था छ होइन। अहिले बजारमा अलिकति आर्थिक मन्दीको पनि यो हल्ला चलिरहेको छ होइन। त्यो भएले गर्दाखेरिमा अब व्यवसाय त पहिलाको तुलनामा अहिले धेरै खस्केको छ, तर चहल पहल चाहिँ अहिले अलिक बढी देखिया छ है। न्यूरोडमा धेरै चाहिँ अब यो मिडियातिर आइरहेको छ, के हो न्यूरोड हेर्न पनि जानुपर्छ है भनेर चाहिँ कमेन्टमा आइरहेको हुन्छ क्या तपाईँको। अब भोलि यो न्युजमा पनि होइन, ए न्यूरोड राम्रो भएछ अब ल हामी घुम्न जान्छौँ भनेर त्यस्तो खालको कमेन्ट आइरहेको हुन्छ क्या। न्यूरोड चाहिँ नयाँ भएको छ भनेपछि त चहल पहल त अवश्य बढ्छ होइन। त्यसले गर्दाखेरिमा अब भोलि व्यापार व्यवसाय पनि बढ्छ कि भन्ने आशा छ। न्यूरोडमा सामान किन्न आउने मान्छेलाई चाहिँ सुन्धारासम्म लैजा, उहाँ भ्यू टावरसम्म लैजा भन्दा अर्को समस्या आइलाग्छ, सामान बोकेर लान गाह्रो हुन्छ हो। त्यो चाहिँ आउने कस्टमरको लागि चाहिँ यहाँ न्यूरोडमा चाहिँ कहाँ कहाँ हुन्छ होइन ठाउँ चाहिँ यो पार्किङको लागि चाहिँ यथोचित स्थानमा चाहिँ पार्किङको व्यवस्था हुनुपर्छ भन्ने यो हामी व्यवसायीहरूको एकदमै यो जायज माग जस्तो लाग्छ मलाई। यो परिवर्तन त अवश्य भएको छ। पुरानो नेतृत्वले यो गर्न नसकेका कामहरू चाहिँ यो जुन नयाँ नेतृत्व, नयाँ मेयर बालेन्द्र शाहदेखि लिएर गएर जुन वडा अध्यक्षहरूज्यूबाट जति पनि पहल भएको छ, जस्तै यहीँको 24कै विनोदराज भण्डारीज्यूबाट चाहिँ यो पहल भएको छ होइन, उहाँहरूको कामलाई सराहनीय छ होइन, उहाँहरूको कामलाई चाहिँ तपाईँको सोलिड छ।
म यहाँ विगत 2 वर्षदेखि नै यो क्षेत्रमा छु।
पहिला चाहिँ यो हिँड्न पनि एकदमै गाह्रो, यो हामीलाई हिँड्दाखेरि मानिसहरू हिँड्दा बच्चा बच्ची लिएर हिँड्नलाई पनि धेरै नै गाह्रो थियो। अहिले खुल्ला गरिदिइसके पछाडि पहिलाको भन्दा अहिले चाहिँ धेरै नै सुधार, धेरै नै राम्रो भएको अहिले।
तपाईँ यहाँ काम पनि गर्छु भन्नुहुन्छ, कुनै पसलमा काम गर्नुहुन्छ होला। यो क्षेत्रमा पहिला पार्किङ थियो, यो पार्किङ हटेपछि के व्यवसाय घटेको छ कि बढेको छ कि त्यस्तै हो, समस्या परेको छैन कि के परेको छ?
अलिकति व्यवसायमा चाहिँ केही असर चाहिँ पुऱ्याएको छ पार्किङ नहुँदाखेरि, र पनि जे होस् ठिकै नै छ भनौँ न अहिलेसम्म चाहिँ। यो तारहरू पहिला पनि धेरै झलमल्लै थियो, अहिले त्यो तारहरूको पनि एकदमै संरक्षण भएर गर्दाखेरि जे होस् न्यूरोड धेरै राम्रो छ भनौँ न।
अहिले सफा देखेछ, अहिले राम्रो देखेछ। मान्छेलाई हिँड्न सजिलो भएको छ।
दर्शकहरू, यति सुन्दर न्यूरोड कसरी भयो त? यो कुरा बुझ्न आजभन्दा करिब एक वर्ष अगाडि जानुपर्छ। आजभन्दा करिब एक वर्ष अगाडि यो न्यु रोडका जुन हामीले यो क्षेत्र देखायौँ, एकदम चिरिच्याट्ट बनेको क्षेत्र, यो क्षेत्रमा पार्किङ असरल्ल थियो। रोडका दुवैपट्टि साइडमा पार्किङ राखिएको थियो। यही विषयमा सिधा कुराले 3 अर्बभन्दा बढी यो पार्किङमा अनियमितता भएको भन्ने विषय पनि प्रकाशन गरेको थियो। त्यसका लागि यो भिडियो छ, यो भिडियो हेर्नुहोला। र त्यो हामीले विषय प्रकाशन गरिसकेपछि काठमाडौँ महानगरपालिकाले यो न्यु रोडको यो कालोपत्रे जुन सडक छ त्यसको पार्किङ हटाउने निर्णय गर्यो। त्यसअनुसार न्यु रोड क्षेत्रको यो पार्किङ हटायो। त्यो बेला व्यवसायीले पनि आन्दोलन गरेका थिए।
घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ?
सडक विभागले गरेको काम गैर कानुनी छ। सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो, त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
न्युरोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ? तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन। कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन। यो देशको होइन
अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
यो काम मेयर साहब।
त्यसपछि यो क्षेत्रको पार्किङ हट्यो र काठमाडौँ महानगरपालिकाले यो काठमाडौँको यो न्यु रोड क्षेत्र अथवा व्यापारिक क्षेत्र जहाँ चाहिँ व्यवसायी अथवा यात्रु पर्यटकहरूको भिडभाड हुने गर्छ, यो क्षेत्रको चाहिँ फुटपाथ बढाउने अथवा मापदण्ड अनुरूपको फुटपाथ भएन, फुटपाथ बढाउने भनेर निर्णय गर्यो। त्यतिखेर आजभन्दा यो करिब 6 महिना अगाडिको कुरा हो। त्यति बेला काठमाडौँको वडा नम्बर 24 र वडा नम्बर 22सँग काठमाडौँ महानगरपालिकाले त्यो क्षेत्रमा फुटपाथ बढाउँदै गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 24ले काठमाडौँ महानगरपालिकाको त्यो निर्णयको स्वागत गर्यो। हो, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 अहिले यति राम्रो सुन्दर बनेको छ। त्यति बेला काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष चिनीकाजी महर्जनसहित यहाँका स्थानीय व्यवसायीहरूले फुटपाथ बढाएपछि हाम्रो व्यवसायमा असर पर्छ अथवा विभिन्न कारण देखाउँदै त्यो फुटपाथ विस्तार गर्नका लागि रोक लगाए, जसका कारणले काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार लगायतका काम गर्न पाएनन्।
पहिला पेट ठुलो हो कि विकास ठुलो?
सर्वोच्च के पनि जान्दैन। हामी स्थानीयहरू सबै यहाँको लोकलहरू बाहिर निस्क्यो भने व्यवस्था परिवर्तन गर्न सक्छ।
र यो कुरा विरोध गर्दाखेरि दमन गरेर गर्न खोज्छ भने त्यो कुरा हामीलाई स्वीकार्य छैन।
तपाईँहरू बोलिदिनुहोस्, स्थानीयवासीले बारम्बार तपाईँहरूलाई यो बेलामा दिनका निमित्त।
नगर प्रहरी मुर्दाबाद। तपाईँको लागि बन्द गर्नुपर्ने यहाँ। यो रोडको बारे तपाईँलाई के थाहा छ?
परिणाम यति बेला काठमाडौँको वडा नम्बर 24 चाहिँ सुन्दर चिरच्याट्ट बनेको छ भने यो काठमाडौँको यो हामी जुद्ध शालिगमा बसेर बोलिरहेका छौँ। यति बेला हामीभन्दा पूर्वपट्टि अर्थात् यो न्यूरोड गेटतर्फको कुरा गर्ने हो भने अहिले पनि असरल्ल तारहरू छन्, सानो फुटपाथ छ, दृश्यमा देख्न सक्नुहुन्छ मानिसहरू खचाखच फुटपाथमा हिँडिरहेका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले गरेको निर्णयको स्वागत गर्दा, स्थानीय अथवा व्यवसायीले स्वागत गर्दा एउटा क्षेत्र कति सुन्दर बनेको छ र त्यसैको विरोध गर्दा एउटा क्षेत्र कति कुरूप बनेको छ अथवा असरल्ल अस्तव्यस्त बनेको छ भन्ने दृश्य यो हामीले तपाईँलाई काठमाडौँको यो केन्द्रबाट देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति अनुरूप यस क्षेत्रमा यो फुटपाथ विस्तार र तारलाई भूमिगत गर्ने काम त गर्यो, तर पछिल्लो समय काठमाडौँ महानगरपालिका अथवा स्थानीय तहले यस क्षेत्रमा एकै प्रकारका रङहरू लगाउन कसरी सम्भव भइरहेको छ अथवा स्थानीयहरूसँग कसरी सहकार्य गरिरहेको छ त? सुनौ स्थानीय तहको कुरा।
नमस्कार, जोजलपा। म विनोद कुमार राजभण्डारी, कामपा 24 वडाको वडा अध्यक्ष। हाम्रो यस वडामा हामी वडा टिमबाट यो 24 वडालाई चाहिँ कसरी हुन्छ सौन्दर्यीकरणलाई हामी लागि परिरहेका छौँ। यो न्यु रोडको भन्दा पनि पहिला हामीले यहाँ ग्रिनरीको लागि यहाँ मखन साइडमा तपाईँले देख्नु भएको छ होला, हामीले चाहिँ प्रतीक्षा गर्नको लागि बेन्चहरू प्लस हामीले ग्रिनरी गमलाहरू राखेको थियौँ। अनि त्यसपछि न्यु रोडका कुरा आयो। न्यु रोड पनि हाम्रै परिकल्पनामा हामीले त्यो बेला जुद्ध शमशेरले बनाउनु भएको जुद्ध सडकलाई नै हामीले चाहिँ रिभाइभ गरौँ या भनौँ पुनरावृत्तिको लागि हामीले त्यसमा चाहिँ सौन्दर्यकरणमा खर्चेको हो। यो हामीलाई यो पेटी एकदम एकदम कन्जेस्टेड साँघुरो थियो। पेटी जम्मा तपाईँको 3 फिट पनि नहुने कतै एकदम साँघुरो भयो र यहाँ महिला दिदीबहिनीहरूको यहाँ निवारण पनि पर्यो। विभिन्न किसिमको ह्यारेसमेन्टदेखि पिक पकेट चेन स्नेकहरू आउने भएकोले र एकदम साँघुरो क्या, अब आफै जन्मे हुर्केको ठाउँ केही गरौँ त यसलाई भन्दाखेरि पेटी बनाउनुतिर चाहिँ लागि परेको। परिकल्पना चाहिँ हामी 24वटा टिमले गरेको। यो पेटी त अब महानगरपालिकाबाट बनेको हो, केन्द्रकै बजेटबाट। र यसमा चाहिँ यो केबल तारहरू यो अनुदान गर्नको लागि काठमाडौँ महानगरले चाहिँ हामीले नेपाल टेलिकम, विद्युत प्राधिकरण र केबल यो हाम्रो नेट सेवा दिनेहरूलाई पनि मिटिङमा कल गरेका थियौँ र उहाँहरूले टेलिकम र प्राधिकरणले तुरुन्त नै एग्री भएर हामीले अनुदान सकायौँ। र यो केबलवालाहरूलाई पनि हामीले चाहिँ अहिले पनि त्यहाँ पोइन्ट राखिदिएका छौँ, तर उहाँहरू चाहिँ अहिलेसम्म पनि भूमिगत लाइनमा जोडिनु भएको छैन। उहाँहरूको अब धेरै नै सेवा प्रदायकहरू धेरै छन्, केबलवाला सेवा प्रदायकहरू, उहाँहरूको पनि अब टिम थुप्रै छ, धेरै छ। यसमा चाहिँ सायद अलिकति टेक्निकली केही मिस्टेक होला। बिचबिचमा हामीले चाहिँ जक्सन राख्ने गरेका छौँ। प्राधिकरणको जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, अनुदान गरिसकेपछि लाइन डिस्ट्रिब्युटको लागि बिचबिचमा जुन कनेक्सन बक्स छ त्यो इन्टरनेटवालाहरूलाई पनि त्यसमा अलिक समस्या हुनसक्छ सायद, त्यो कारणले उहाँहरू चाहिँ आउनु नचाहेको हो। होइन, तार त हामीले सबै व्यवस्थापन गरिसकेका छौँ, सबै हामीले चाहिँ त्यहाँ तार तपाईँले सायद देख्नुहुन्न होला, हाम्रै वडाबाट राखेको सिसी क्यामेराको केबल बाहेक अरू त्यहाँ हुँदैन। हामीले यसो गरे हामी वडाबाटै चाहिँ उहाँहरूलाई एकचोटि चाहिँ हामीले पेटी बढिसकेपछि र किन यसलाई चाहिँ अझ सौन्दर्यकरणको अर्को फेजमा चाहिँ हामीले कलरको पनि हामीले जुन तपाईँले भन्नुभएको थियो त्यो पनि हाम्रो परिकल्पनामा थियो, हाम्रो योजनामा थियो। उहाँहरू घरधनी र व्यापारीहरूलाई एक चरण हामी बैठक बस्यौँ, छलफलमा बोलाइसकेपछि अनि हामीले प्रस्ताव राखेँ। अब यसमा चाहिँ किन पहिला जुद्ध शमशेरले जुन किसिमको चाहिँ यो फसादमा व्हाइट सेतो कलर र हरियो झ्याल त्यसैलाई कन्टिन्यू दिउँ त भनेर सबै उहाँहरू स्वस्फूर्त उहाँहरू आफ्नै खर्चबाट उहाँहरूले रङ हाल्नु भएको छ। यसमा यस्तो इतिहास पनि हामीले चाहिँ मास्नु भएन नि। हाम्रो जुद्ध शमशेरको त्यत्रो ठुलो चाहिँ योगदान मलाई लाग्छ हाम्रो नेपालकै पहिलो सडक होला सायद जुद्ध सडक, यति ठुलोवाला सडक, वाइटली गएको सडक सायद पहिलो 1990 को भूकम्पपछि यो जुन जुद्ध शमशेरले बनाउनु भएको यो पहिलो सडक हुनसक्छ। एकदम यो मानेमा म भाग्यमान नै छु। त्यहाँका घरधनीहरू, त्यहाँका व्यापारी साथीहरूको सहयोग बिना, तपाईँहरू जस्तो पत्रकार मित्रहरूको सहयोग बिना आज यहाँ अवस्थामा पुग्ने अवस्था थिएन। अब त्यो क्षेत्र हाम्रो यो न्यु रोड, समग्र न्यु रोडमा त्यो एक टुक्रा न्यु रोड पार्ट प्लस चाहिँ हाम्रो यता भोलपाक अगाडि पनि हाम्रो पर्छ र त्यो हामीले प्राथमिकता दिएको त्यही हो। यहाँ विभिन्न जात्रा पर्व या व्यापारी हबै हो यहाँ, त्यो बेला चाहिँ भिडभाड ठिक नै नसक्ने त्यो भेटीले। त्यो कारणले चाहिँ मलाई एकदम अत्यावश्यक, मलाई भन्दा पनि मेरो यहाँ यो टोलवासीहरूको यो निवारण पर्न आइसकेपछि अनि यो किन नगरौँ त भन्ने हाम्रो सोचले चाहिँ त्यो त्यहीँनिर गएको हो। अब यसमा यस्तो छ, अब यो फसाद चेन्जको विषयमा सम्पदा विभागले पनि यो कुराहरू राखिरहेको छ। अब काठमाडौँ महानगरले कुनै सब्सिडी दिएर चाहिँ फेसमा चाहिँ दाची अपाको राख्ने यस्तो पनि प्लानिङ भइरहेछ। सायद हिजो यसको यो सम्बन्धी बैठक थियो, म जान पाइएन। त्यो सम्पदा विभागबाट चाहिँ के कस्तो हुनेवाला छ यो वर्ल्ड हेरिटेज साइटमा विश्व सम्पदा सूचीको यो क्षेत्रमा यो सडकमा चाहिँ देखिने यो झ्यालहरूलाई चाहिँ यो एकरूपता ल्याउने र दाची अपा सहितको परम्परागत शैलीको घर बनाउनलाई कुनै अनुदान दिने पनि छ हाम्रो महानगरको योजना। यो अनुभव यो अब यस्तो हो, यसमा एक्लै आफै जनप्रतिनिधि आफै वडा अध्यक्ष भएर मात्र होइन, मैले अघि सुरुमा पनि भनेको थिएँ तपाईँलाई, तपाईँहरू जस्तो पत्रकार मित्रहरू, स्थानीय त्यहाँको व्यापारीहरू, स्थानीय घरधनीहरू र सबैको सहयोगमा मात्रै यो अहिले यो रूप देख्नु भएको हो। यो अनुभव चाहिँ मलाई एकदम तपाईँहरू जस्तो सबैको सहयोगले गर्दा हामी सफल भएको जस्तो लाग्छ। यसमा यस्तो हो, त्यो पार्किङ हुने पनि तपाईँको एउटा कस्तो समस्या छ भने विशाल बजार अगाडि जुन ठाउँमा पार्किङ हुने बिहान बाइक राखिसकेपछि बेलुका मात्र लिने, त्यहीँकै भनौँ न धेरै जसो कर्मचारीहरू त्यहाँको स्टाफहरूको पनि हुने भयो। खासै चाहिँ त्यहाँ तपाईँको कन्ज्युमर कस्टमरहरूको पार्किङ छैन। अब अहिले हामीले व्यवस्था गरे अनुसार धरहरामा भने हो, अब धरहरामा केन्द्र सरकारले अब ठेक्का टेन्डर लाउँदैछ। हाम्रो काठमाडौँ महानगरले चाहिँ तपाईँको सभागृह पछाडिको हाम्रो त्यो भवनमा चाहिँ हामीले निःशुल्क पार्किङ दिइरहेछौँ र यहाँ विशाल बजारको पनि बेसमेन्टमा पार्किङ छ, त्यसले अलिक नपुगेको छ। तर यहाँ सार्वजनिक जग्गाको अभावले हामीले पार्किङको चाहिँ अलिक समस्या छ। पार्किङको लागि चाहिँ यहाँ सार्वजनिक जग्गाको चाहिँ हामीलाई खडेरिने भएकोले हामी चाहिँ पार्किङको चाहिँ अलिक पोसिबल छैन। स्थानीयहरूको सहयोग बिना आज यो अवस्थामा हामी पुग्ने कुनै पनि त्यो छैन। उहाँहरूकै सहयोग साथले मायाले यहाँ पुग्यौँ हामी र विरोध गर्ने साथीहरूको पनि सहयोगै भएको हो। भले उहाँको वडामा पेटी ठुलो भएको होला, त्यो कारणले बढाउनु नपर्ने भएकोले उहाँहरूको विरोध भयो, तर हाम्रोमा निकै साँघुरो भएकोले हामीले चाहिँ बढाएर यसमा चाहिँ स्थानीयहरूको सहयोग बिना यहाँसम्म हामी पुग्ने सोच्न पनि सकिन्न।
आगामी दिनमा यो परिकल्पना अन्त पनि जान्छ, अरू अरू ठाउँमा पनि जान्छ।
अरू अरू ठाउँ पनि हामी चाहिँ प्रयास गर्छौँ, हामी चाहिँ लागिरहन्छौँ, गर्छौँ, गर्नलाई आएको हो। सबैलाई धन्यवाद भन्न चाहन्छु, त्यहाँका स्थानीयहरू, व्यवसायीहरू र तपाईँहरू जस्तो पत्रकार मित्रहरू सबलाई चाहिँ आज यो अवस्था आइपुग्न दिनुभएकोमा सबैलाई म धन्यवाद भन्न चाहन्छु।